तिलकबहादुर गुरुङज्यू, उहाँको श्रीमती दुर्गा माया गुरुङज्यू, त्यसै गरेर हाम्रो बोजूहरू र हाम्रो दमक 5 का हाम्रो भाइ वडा अध्यक्ष इन्द्रबहादुर गुरुङज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई शङ्खर चन्द्रवीर स्मृति प्रतिष्ठानको तर्फबाट र आज हाम्रो यो लोसर कार्यक्रम पनि भएको हुनाले लोसर शाहवर्ग गरुड वर्गलाई बिदा गर्दै यो हाम्रो लोसर सकेको छैन, उहाँलाई स्वागत गर्दै र हाम्रो यो लोसर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण शङ्खर चन्द्रवीर स्मृति प्रतिष्ठानका दाजुभाइ, दिदीबहिनी, हाम्रो छोराछोरी, भाइ बुहारी, हाम्रा ज्वाइँ चेला छोरी, भान्जा भान्जी र विदेशमा हुनुहुने हाम्रो विदेशमा जस्तो Hong Kong, UK, Australia, America, India विभिन्न खाडी देशहरूमा हुने हाम्रा वंशहरूलाई पनि यस लोसर पर्व 2081 सालको शुभकामना। नयाँ सालले हाम्रो सम्पूर्ण हाम्रो परिवारलाई शान्ति दिउन्, रक्षा गरून् भन्दै आज हामीले कार्यक्रम राखेका छौँ र हामीले यो शुभकामना आदान प्रदानको कार्यक्रमको साथसाथै हामीले आज हाम्रो धेरै काम छ। हामीले दोस्रो वार्षिक साधारण सभा र हाम्रो अधिवेशन पनि, त्यसले गर्दाखेरि यो पुस्तकको विमोचनको गर्ने कार्यक्रम, यो हामीले हाम्रो दाजुभाइहरूले विदेशमा रहनुहुने र यहाँ बस्नुहुने हाम्रो सम्पूर्ण दाजुभाइ, काका, बडा भाइ बहिनीहरूले हामीलाई यो हल बनाइदिनु हुने हाम्रो भाइ केदार गुरुङ र उहाँको श्रीमती भीमकुमारी घले गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो मूलगेट हाम्रो काका तिलकबहादुर गुरुङ, हाम्रो ज्येष्ठ नागरिकले यो हाम्रो मूलगेट शङ्खर चन्द्रवीर स्मृति प्रतिष्ठान अनि हाम्रो कुलपूजा गर्ने ठाउँ पनि यहीँबाट कुलपूजा स्थान भनेर लेखेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर यो तलतिर हामीले तारजाली घेरा गरेछौँ। त्यो हङकङबाट पठाउनु भएको भाइहरूले, यहाँ हङकङबाट एउटा भाइ पनि आउनुभएको छ, कुमार गुरुङ, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम चाहिँ यो जग्गादाता, जग्गा दिनुहुने विधान गुरुङ र उहाँको भाइ रामकाजी गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो पूजा स्थल बनाइदिनु हुने मेरो भाउजू कुलमाया गुरुङ, उहाँ युकेमा हुनुहुन्छ, उहाँ र यो पानी धारा बनाइदिनु हुने हाम्रो भरतपुर चितवन निवासी धनबहादुर गुरुङ र उहाँको परिवारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै त्यहाँ एउटा सानो टोइलेट बनाएको छौँ, त्यो टोइलेट बनाइदिनु हुने हाम्रा यसै जर्दा 5 निवासी पवित्र गुरुङज्यू, उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद। र यो निर्माण कार्यको कार्यक्रममा चाहिँ सुरुदेखि मैले नै गरेको हुनाले अध्यक्षज्यू धरानदेखि झन्डै झन्डै यहाँ 120 किलोमिटर तलबाट 58-59 किलोमिटर गर्छ। प्रत्येक दिन हामी दुई भाइ आउ जाऊ आउ जाऊ गरेर हामीले बनाएका छौँ। र यो कस्तो बनायो होला उहाँहरूको जिज्ञासा हाम्रो बनाइदिने दाताहरूले हेरिदिनु होला। हामीले एकदम दह्रो बनाएका छौँ, जग दह्रो छ यो होल। यो जति नै पिल्लर छ प्रत्येक पिल्लरको पनि के अरे जमिनदेखि उठाएर पिल्लर लगाएको छौँ, माथि टाइबिम कसेको छौँ। र यो पोल हेर्नु होला कति नजिक नजिक राखेको छौँ।
त्यो हामीले दह्रो बनाएका छौँ, तपाईँहरूले हामीलाई विश्वास गर्नुहोला। त्यसै गरेर यो गेट हाम्रो काका तिलकबहादुर गुरुङ र उहाँको परिवारले बनाइदिनु भएको गेट तल जमिन मुनि पिल्लरको मुनि के भन्छ जाली बिछाएर जमिनमाथि टाइबिम कसेर त्यहाँबाट उठाएको दह्रो बनाएका छौँ। त्यो कुनै शङ्का छैन तपाईँहरूलाई। हाम्रो दाजुभाइ अथवा हाम्रो बनाइदिने दाताजीहरूलाई म विश्वास दिलाउन चाहन्छु र एकदम दह्रो तरिकाले बनाएको छौँ। त्यस्तै गरेर यो हङकङदेखि भाइहरूले दाजुभाइहरूले पठाउनु भएको पैसाले यो तार जाली लगाउनु लागि पठाएको पैसा त्यो पनि हामी जमिन मुनिबाट त्यो पिलर 2 फिट 4 फिट जमिनबाट उठाएर पिलर त्यहीँ बनाएर अनि माथि बिम कसेर 6 फिट माथि उठाएर चाहिँ यो हामीले पिलर लगाएर तार जाली जङ नलगाउने तलदेखि ढुवानी गरेर लिएर तार जाली पूर्वपट्टि लगाएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर यो जग्गा हामीले पहिला हाम्रो यो कलको धारादेखि सिधा तलतिर मात्रै थियो र यहाँ माथितिर हामीले जग्गा अलि छर्के भएको हुनाले हामीले यो जग्गा मिलाउनु पाए कसो होला भन्ने हामी सरसल्लाह गर्दाखेरि सर्वप्रथम हाम्रो यस संस्थाको कोषाध्यक्ष इन्द्र गुरुङले धुर्को कति होला भन्दाखेरि धुर्को 45,000 मात्र, ल म एक धुर किनिदिने भएँ भनेर हाम्रो कोषाध्यक्ष इन्द्र गुरुङले बाचा गर्नुभयो। त्यसको साथसाथै हाम्रो दाजुभाइहरूले 12 धुर जम्मा 15 धुर जग्गा, 13 धुर जग्गा, 12 धुरको पैसा उठाएर पठाउनु भयो र एक धुर जग्गा त्यो जग्गा प्लटिङ गर्ने एउटा भाइ राई भाइ हो, उहाँ नाम के हो, उहाँले दिनुभयो, दिनेश राई, उहाँले दिनुभयो। त्यसको साथसाथै हामीले जग्गा पास गर्नु जाँदाखेरि जम्मा 12 धुरको मात्रै हामीले राजस्व के तिर्नुपर्छ होला भनेर जग्गा 15 धुर रहेछ, बाटो लगाई 15 धुरको जग्गा थप भएको छ यता। र यो तलतिरको जग्गा किन खोडे भयो, कल चाहिँ किन माझमा भयो, टोइलेट किन त्यहाँ भयो भनेर तपाईँले जिज्ञासा राख्ने कुरा के भने यो पहिला त्यो टोइलेट हामीले अस्थायी जस्तो बनाएको छौँ, पछि तलतिर सार्छौँ। भरे हाम्रो कोषाध्यक्षले सबै प्रतिवेदन तपाईँहरूलाई सुनाउनुहुन्छ। र यसै गरेर अहिले हामी दुई वर्ष हामीले यहाँ लोसार मनाउँछौँ। मलाई आशा छ अर्को वर्ष तपाईँले लोसार मनाउनु आउँदाखेरि यो यतापट्टिको हल, यो अहिले हामीले भुइँमा खाना बनाइरहेको छौँ नि, त्यहाँ पनि ट्रस लागेर यस्तै हुनेछ। हामीले त्यो आश गरेका छौँ, हामीले भनेपछि बन्छ भने होला। त्यसै गरेर यो माथिल्लोपट्टि हामीले यो हल चाहिँ बनायौँ। हामीलाई एउटा स्टोरको आवश्यकता भएको हुनाले माथिल्लोपट्टि ठाउँ छ, त्यो माथिल्लोपट्टि ठाउँलाई चाहिँ हामी यहाँ नवराज भाइ अध्यक्षज्यू हामी भएर यहाँ सरसल्लाह गरेर कोषाध्यक्ष सरसल्लाह गरेर यो हामी माथिल्लोपट्टि एउटा भान्साघर र स्टोर बनाउने हाम्रो योजना छ। त्यसै गरेर हाम्रो त्यो युकेबाट हाम्रो चेलीहरूले पठाएको पैसा प्लस उहाँहरूलाई फेरि माग गर्नेछौँ। र यहाँ अहिले हामी हाम्रो चेलीहरूको पनि एउटा चेली सङ्घ भनेर हामी उद्घाटन गर्ने के अरे गठन गर्नेवाला छौँ। र उहाँहरूको चेली, युकेको चेली, नेपालभरिको चेलीहरू जम्मा भएर उनीहरूको वर्षमा एकपल्ट छलफल गर्ने, चिनाजाना गर्ने अनि आफ्नो दुःख सुख पोख्ने ठाउँ हामी बनाउँदैछौँ। र अहिले हाम्रो एउटा चेलीलाई संयोजक बनाएर त्यो पनि हामी गठन गर्दैछौँ। त्यस्तै गरेर हाम्रो यो अक्षय कोष खडा गर्नुपर्छ है भनेर हामीले एउटा अध्यक्षज्यू युकेतिर जानुभएको बेलामा मेरो अध्यक्षमा मङ्सिर 9 गते दिन एउटा छलफल गर्दा गर्दै ल गर्नुपर्छ भनेर त्यो पनि हामीले अक्षय कोष खडा गर्ने हामीले एउटा हाम्रो अध्यक्षज्यूले विधान बनाइसक्यो होला, त्यसमा हाम्रो भाइहरूले हामी दिन्छौँ भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। त्यही दिन हाम्रो भाइ जबरबहादुर भाइले म 25,000 दिन्छु भनेर उहाँ बोल्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र युके निवासी हाम्रो मनबहादुर भाइले 3 लाख रुपियाँ अक्षय कोषको लागि दिन्छु भनेर बाचा गरिसक्नु भएको छ। उहाँको भाइले र 80,000 रुपियाँ यतातिर तार जाली लगाउनको लागि पठाइदिने भनेर उहाँ बाचा गरिसक्नु भएको छ। र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू पनि त्यस्तो दाजुभाइ दिदीबहिनी चेलीहरू जसले पनि सहयोग गर्नु सक्नुहुन्छ। र हजुरहरूले किनभने यो चेली भए पनि यो हाम्रो शङ्खरवीर चन्द्रवीरको सन्तान, चेलीको सन्तान भएको हुनाले हामी चेली अनि यो यहाँ सदस्य बनाएको छौँ। यो हामीले चेलीहरूबाट पैसा किन उठाएको, किन उठाउने भन्ने एउटा जिज्ञासा पनि भइरहेछ। दाजुभाइले त्यो पनि कुरो राखेको छ। यो हामीले यो लोसर मान्नु, कुल पूजा गर्नु भनेर हामीले चेलीहरूबाट पैसा उठाउने गरेको छैन। यो प्रतिष्ठान भनेको एउटा दर्तराको प्रतिष्ठान हो। यो प्रतिष्ठान ठुलो जे पनि काम गर्न सकिन्छ। त्यसमा चाहिँ हाम्रो चेलीहरूलाई सदस्य बनाएको छौँ। त्यो सदस्य बन्ने चेलीहरूलाई मात्रै हामीले वार्षिक पैसा उठाएको हो। र चेलीहरूलाई किन पैसा उठाउनु पर्यो, चेली भनेको पाहुना हो भन्ने कुरो पनि आएको छ। त्यो हामीले उहाँको इच्छाले दिने, त्यो हामीले युकेबाट हामीले त्यस्तो गर्दैछौँ है भने हामीले युकेको चेलीहरूले चाहिँ उठाएर पठाउँछु भनेर 6-7 जना बहिनीहरूले झन्डै 1 लाखभन्दा माथि चाहिँ पैसा आइसकेको छ र हाम्रो कोषमा छ। र त्यो हामीले माथिल्लोपट्टि उनीहरूको नाममा चाहिँ एउटा चौका घर स्टोर बनाउने हाम्रो योजना छ। त्यसले गर्दाखेरि त्यो माथिल्लोपट्टि चौका घर अनि स्टोर प्लस बनाएर यस्तो कार्यक्रममा खाना पकाउने ठाउँ त्यहीँ, अरू बेला नि हामीले कुर्सी टेबल एउटा एउटा राख्यौँ भने त्यहाँ राख्ने। अहिले हामीले कुर्सी टेबल नभएको हुनाले यहाँ दुःख भइरहेको छ। त्यसले गर्दाखेरि अर्को यो होल हामीले मणिप्रसाद जोगमाया होल भनेर नाम राखेको छौँ। र अहिले हामीले यो किन नलेखेको भन्दाखेरि उहाँको परिवार बनाइदिने छोरा बुहारी यहीँ हुनुहुन्छ। ठिक छ, हामीले यति नै बनाइदिने हो भने, यति नै भयो भने हामी त्यही प्रकारले हामी यता मात्रै नाम लेख्छौँ। र यतापट्टि खाली ठाउँ छ बेरा गर्नु, त्यो बेरा गरेर प्लास्टर सफा गरेर त्यहाँ विभिन्न हाम्रो चित्रहरू, हाम्रो पुर्खाहरूको नाम, पुर्खाहरूको चाहिँ नि हामीले के के काम गर्थ्यौँ, भेडा हेर्थ्यौँ, होलो जोत्थ्यौँ, त्यस्तो एउटा फोटो बनाएर राख्ने, लेखेर राख्ने भन्ने हाम्रो योजना छ। त्यो उहाँहरूले बनाइदियो भने यो होल सम्पूर्ण उहाँहरूकै हुन्छ, होइन भने त्यो बनाइदिनेको पनि नाम थप हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि मैले हाम्रो भाइ बुहारी, उहाँको परिवार, छोरा बुहारी सबैजना आउनुभएको छ। त्यसले गर्दाखेरि त्यो हामीले अहिले नाम नलेखेको एउटा फ्लेक्समा मात्रै लेखेको छौँ। उहाँहरू सल्लाह गर्नुहुनेछ। अनि ल हामीले नै बनाइदिन्छु भने सम्पूर्ण हल उहाँहरूकै भयो। अलिकति त्यहाँ अलिकति गर्दाखेरि अर्काको पनि नाम नलेखोस् भन्ने हाम्रो इरादा हो। त्यसै गरेर यो हाम्रो गेट छ, गेट हाम्रो पुरो भएको छैन। अनि दुईपट्टि हाम्रो के अरे पिल्लर राखिराखेका छौँ छत। त्यहाँ हामीले चाहिँ हाम्रो शङ्कर चन्द्रवीर हाम्रो बाजेहरूको च्याप्चुहरूको सानो मूर्ति राखेदेखि, राख्नु पाएदेखि पर गेटदेखि हेर्दा पनि यो के रहेछ हौ त्यहाँ भनेर। अनि लेम्बु लाम्छाने हाम्रो शङ्कर चन्द्रवीर गुरुङ चाहिँ यो पूर्व सेकायो भन्ने ठाउँबाट हाम्रो च्याप्चुहरू 7 भाइमध्ये 2 भाइ अरुण पारी तरेर यताकाले हामी उता उताको अरुण पारी भन्ने चलन थियो, के अरे सेकाएदेखि उता अरुण पारी तरेर दुई भाइ गएको, उहाँहरूको मात्रै हाम्रो यो वंशावली हामीले लिएको छौँ। र त्यो शङ्कर चन्द्रवीर दुईटा बाजेहरू भोजपुर जिल्लाको सिनामुखु काङकाङ भन्ने ठाउँमा गएर उहाँहरूले हामीलाई उत्पादन गर्यो, हाम्रो पुर्खाहरूलाई उत्पादन गर्यो, हाम्रो छोरीचेलीलाई उत्पादन गर्यो र हामी आएर यहाँ बोल्नु पाइरहेको छौँ। उहाँहरूलाई गर्व गर्नुपर्छ, हाम्रो अग्रजहरूलाई गर्व गर्नुपर्छ। हाम्रो छोरीचेलीहरू यहाँ आएर कति रमाइलो भयो। हाम्रो छोराछोरी हाम्रो भाइहरू मात्रै यहाँ भएपछि 15-20 जना मात्रै हुने होला। एकदम खुसी लागेको छ आज मलाई, हामीलाई। र यो मेरो काका तिलकबहादुर गुरुङ र उहाँको काकी दुर्गामाया गुरुङ बहिनी, उहाँहरू सबजना परिवार आउनुभएको छ। त्यो माथि दुईवटा बाजेहरूको हाफ कपको के अरे 3 फुट जतिको मूर्ति राख्नु पाएदेखि हाम्रो इच्छा छ, हाम्रो इच्छालाई पुरा गरिन्छ होला भन्ने मलाई आशा लागेको छ। त्यस्तै गरेर हाम्रो यो अगाडि खाली ठाउँ छ, मैले अघि नै भनिहालेँ, यो खाली ठाउँमा पनि यस्तो टर्च लगाएर आगुन आउँदाखेरि हाम्रो खाना पाउने ठाउँ, नाचगाना गर्ने ठाउँ राम्रो हुन्थ्यो भन्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कसै इच्छा छ भने आफ्नो बाबुआमाको नाममा, बाजेबोजूको नाममा सबै म पनि सहयोग गर्छु है। ठाउँ छ हजुरहरूलाई। यो तल्लोपट्टिको जग्गा हामी खाली छोड्ने, अहिले यत्तिकै खाली छोड्ने, हाम्रो जग्गा थुप्रो छ, त्यो तल खाल्टो छ, पछाडि ठाउँ छ र सबैको नाम राख्ने ठाउँ राख्छौँ। र हामीले पोहोर आउँदाखेरि, पोहोरको लोसार मान्दाखेरि हामी भुइँमा नाचेको थियौँ। हाम्रो इन्द्र राई वडा अध्यक्षज्यू धुमधामले नाच्यो यहाँ। त्यो नाच हेरेर चाहिँ हाम्रो भाइ केदार गुरुङ, हाम्रो काकाहरूले विदेश उता युकेको हुने भाइहरू, हङकङ हुने भाइहरूले त्यो त साह्रै राम्रो भएन हौ भुइँमा नाच्नु त, त्यस्तो छोरीचेलीलाई बोलाएको छ, बस्ने छैन, उठ्ने भ्याउने छैन भनेर हाम्रो केदार भाइले दाइ 50-60जना मान्छे अट्ने एउटा ट्रस लगाउँदा कति लाग्छ होला भनेर उहाँले इच्छा गरेर भन्दाखेरि चाहिँ यो ट्रस 8 लाख रुपियाँमा यो बनेको। भरे हाम्रो कोषाध्यक्षले अघि नै भनिहाले, सब प्रतिवेदन बताउनुहुन्छ। मैले मोटामोटी भरे अध्यक्ष बोल्ने बेलामा अध्यक्षको कुरा सुन्ने बेलामा कोही पनि हुँदैन। त्यति बेला कोही रक्सी खाएर नाच्ने, कोही कता जाने, कोही कहाँ हुन्छ। म अध्यक्षको के अरे हक काटेर बोल्दैछु, किनभने प्रमुख अतिथि आउनेवाला छ। उहाँ पनि हाम्रै गुरुङ समुदाय, मेरो नाताले मेरो जेठीको छोरा, ल काका म अलिकति ढिलो आउने भएँ भनेर उहाँले पहिला नै फोन गरिराखेको हुनाले म अलिकति बोल्नु मौका पाएको भने मैले हामीले गरेको यो कसरी जग्गा प्राप्त गऱ्यौँ, कसरी यो संरचना बनायौँ, के के गऱ्यौँ भन्ने कुरो तपाईँहरूलाई, हाम्रो भाइ बहिनी र चेलीहरूलाई, अतिथिज्यूहरूलाई तपाईँलाई जानकारी गराएको। र यति भन्दै फेरि पनि सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी ज्वाइँ चेला भान्जा भान्जी देश विदेशमा हुने सम्पूर्ण हाम्रो शङ्कर चन्द्रवीरको परिवारलाई यो नयाँ सालले शान्ति दिउन्, सेवा दिउन् भन्दै मेरो भनाइ यहीँ समाप्त गर्न गइरहेको छु। धन्यवाद। शङ्कर चन्द्रवीर स्मृति प्रतिष्ठान, लिम्बू लाम्साने समाज।
धन्यवाद।